थु, क्या जिन्दगी, एक्लै मरिने रहेछ हौ, एक्लै मरिने रहेछ। के खाले जुनी पाइयो हौ भगवान्। पहिलाको जन्ममा त म कृष्णै थिएँ होला है, कति धेरै थिएँ होला। हन, के हो आज त काका पुरै गुन्द्रुक खाइयो क्या हो? दाँत कोट्टाको कोट्टाकै छ त।
गुन्द्रुक खाएको भनौँ भने इज्जतको सवाल छ, मासु खाएको भनौँ भने दसैँदेखि यता तीनचोटि मात्रै खाइयो, त्यही माथि यही मोराको सुँगुरको मासु दुई धार्नी लिएर छेरिन्जेलसम्म खाइहालियो, पैसा तिर्न सकेको छैन, अब के भन्ने होला।
हन, के सोचेको फेरि त्यो आँखाकै दाना बाहिर निस्केला जस्तो गर्दैछ, के सोचेको, के सोचेको त्यो? कोटो लायो, कोटो लायो, तिमीहरू जस्तो हो वर्षमा तीनचोटि मात्रै मासु खाने, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, दसैँ तिहारमा मात्रै खाने हो म? मेरो घरमा हेर, कहिले मासु टुट्दैन, अटुट जहिले पनि मासु मासु मात्रै हो। मेरो घरको सुँगुरले त नि, तँलाई थाहै छैन र त, मेरो घरको सुँगुरले वाइवाई चाउचाउ मात्रै खान्छ। झन् साह्रो कुकुरले त कुरै नगरौँ न, मेरो कुकुरले त बासमती चामल बाहेक अरू भातै खानु मान्दैन। के कुरा गरेको? गुन्द्रुक खाने जस्तो देखिस्? अलिक सोचेर बोल, अलिक सोचेर बोल। हैत्तेरिका, मैले भुलिहालेछु नि। त्यही भएर होला तिम्रो कुकुर पनि गाउँ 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 अर्काको सुँगुरको चारो चोर्दै खाँदै हिँडेको। अनि त्यही भएर होला झन् साह्रो सुँगुर त वाइवाई बाहेक केही नखाने रहेछ, दिनै वाइवाई खाएर होला बल्ल बल्ल 3 वर्षमा एउटा सुँगुर काट्छौ, त्यो पनि 1.5 केजीको। हैत्तेरिका। जतिसुकै धार्नी होस्, तँलाई के को टाउको दुखाइ? के कामको लागि आएको, के भन्नु आएको त्यो भन्न बरु। बिचमा मेरो टाउको नदुखाइ जाँड। अब खोइ के बोल्नु हौ, मभन्दा धनी भइहालेछौ। यसो काकाले मासु नखाएको पनि धेरै भयो होला, यसो चामल पनि छैन होला, यसो 10-12 हजार जति सहयोग गर्नु पर्यो भनेर आएको थिएँ। अब तिम्रो सुँगुरले त अब दिनै भयो खाँदो रहेछ, अब कुकुरले त झन् साह्रो अब बासमतीको चामल बेगर अब भातै नखाने। अब तिमी त सुनै खाएर अब हिरै हग्छौ होला। अब के गर्नु, के सहयोग गर्नु तिमीलाई? अब मभन्दा धनी रहेछौ, अब बरु मलाई उल्टो सहयोग गर न। गएँ म अब। एकछिन पर्ख्नु भतिज, एकछिन पर्ख्नु, एकछिन पर्ख्नु। मैले गल्ती बोलेछु, गल्ती बोलेँ। कोदोको खोले खाएको 1 वर्ष भयो। बासमती चामल र मासु कस्तो हुन्छ बिर्सिसकेँ सर। ए भतिज, एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु। कोदोको खोले खाएको 1 वर्ष भयो, मैले के के बोल्नु बोलेँ। बासमती चामल र मासुको स्वाद कस्तो हुन्छ त्यो पनि बिर्सिसकेँ भतिज।
सुटिङ त राम्रै भएछ त मासाला। मजाले हिर्काइएछ नि त। सुटिङ त राम्रै गरेछ। पहिला मोसो नलाइकन, अहिले मोसो लाएर दुईचोटिमा त दाँतै हल्लिए जस्तो छ। यस्तो खाले नि सुटिङ हुन्छ।